साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ह्यान्डब्याग बनाउन सिकाउँदै छु। यो बनाउन एकदम सजिलो छ। सिम्पल यो प्याटर्न भएको भएर जो कोहीले बनाउन सक्छ। जति सिम्पल प्याटर्न भए पनि एकदम राम्रो देखिएको छ। मैले चाहिँ दुई कलर युज गरेको छु। तपाईहरुलाई मनपर्छ भने एउटै कलरले पनि बनाउन सक्नुहुन्छ। यसको स्ट्र्याप डोरी पनि एक्स्ट्रा देखिएको छ, राम्रो पनि छ। हामी पनि यो बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो नेटवाला ब्याग बनाउनको लागि बेस पनि नेटै बनाउन लागेको छु। त्यही भएर मैले चाहिँ यसमा 53 घरको सिक्री राखेको छु। हामीले यो सिक्रीको घर राख्दाखेरि चाहिँ बेजोड अङ्कमा राख्नुपर्छ। 53 घरकोमा चाहिँ हामी यसरी चिन्ह राख्ने। त्यसपछि हामीले 53 घरमा चिन्ह राखिसकेपछि चाहिँ अब 4 घर बनाउने। हामीले यो घर राख्दाखेरि यो सिक्रीको घर चाहिँ हल्का लुज राख्नुपर्छ। अब चाहिँ नर्मलमा बुन्ने 3 4 4 घर राखेपछि यसरी जुन हामीले यो चिन्ह राखेको छ योभन्दा एक घरभित्र आएर यसलाई छोड्ने, यहाँ भित्र आएर डबल क्रसे गरेर बनाउने। यसरी फेरि एक सिक्री लिने, फेरि डबल क्रसे एक घर छोड्ने, फेरि एक घर छोड्ने, फेरि डबल क्रसे, फेरि एक सिक्री, फेरि एक घर छोड्ने, डबल क्रसे। एक घर छोडेर चाहिँ हामी यो प्रत्येक यहाँदेखि यहाँसम्म नै, यो छेउसम्म नै पुरै यसरी नै एक घर सिक्री अनि डबल क्रसे गरेर बनाउने। यसरी यहाँ छेउसम्मै बनाउने। हामी चाहिँ अब लास्ट घरमा आइसकेको छौँ। यसरी यहाँ पनि एक सिक्री लिएर यसरी डबल क्रसे गर्ने। यसरी यो चाहिँ मेरो यसरी यो चाहिँ यसरी 53 घरको सिक्री बनाउँदा चाहिँ यो 24 cm को बनेको छ। तपाईलाई ठुलो मनपर्छ भने त्यही अनुसार घर राख्न सक्नुहुन्छ। यसरी मेरो चाहिँ घर धागो पनि मसिनो भएको भएर धेरै घर लागेको छ। तपाईहरुको धागो मोटो छ भने थोरै घर पनि लाग्न सक्छ, तर तपाईले चाहिँ बेजोड नम्बर राख्नु सिक्रीमा। त्यसपछि हामी फेरि 4 सिक्री लिने, 2 3 4। त्यसपछि जुन हामीले यो बुनेको डबल क्रसे छ त्यसकै माथिबाट फेरि अर्को डबल क्रसे माथिबाटै उठाउने डबल क्रसे। यसरी हामी यो बीचमा यसरी नउठाइकन यो जुन डबल क्रसे छ त्यसकै माथिबाट उठाउने, फेरि एक सिक्री, फेरि डबल क्रसे, एक सिक्री, फेरि डबल क्रसे, एक सिक्री, डबल क्रसे। यसरी नै यो लाइनबाट हामी यहाँसम्म पुर्याउँछौँ। हामी चाहिँ अब यहाँ लास्टमा आइसकेको छु। यसरी एक सिक्री लिने, फेरि घटाउने, जुन हामीले यो चारवटा सिक्री राखेको छ, 1 2 3, 3 सिक्रीमा चाहिँ हामी यसरी डबल क्रसे उठाउने। यसरी डबल क्रसे बनाउने। एक सिक्री यहाँ छ अनि यहाँ चारवटा सिक्रीमा एक सिक्री यहाँ छ, यहाँ तिनवटा सिक्रीमा चाहिँ हामी डबल क्रसे बनाउँछौँ। फेरि 4 सिक्री, 3 4, फेरि अघि जस्तै हामी यो डबल क्रसेको यो माथिबाट यसरी फेरि डबल क्रसे बनाउने, फेरि एक सिक्री, फेरि यहाँबाट डबल क्रसे। यसरी नै फेरि यो लाइन पुरै बनाउने। हामी चाहिँ फेरि यहाँ लास्टमा आइसकेका छौँ। यसरी फेरि अघि जस्तै एउटा सिङ्गल सिक्री लिने, एउटा सिक्री लिने, 1 2 3, 3 3 3 3 नम्बरको चारवटा सिक्री छ, एउटा सिक्रीलाई स्किप गरेर तिनवटा सिक्रीमा चाहिँ गएर यसरी हामी फेरि डबल क्रसे गर्छौँ। यसरी यो सिधावाला बन्छ। यसरी चाहिँ फेरि चारवटा सिक्री। यसरी नै हाम्रो यहाँ तपाईलाई यहाँ बेस कतिको इन्चको मनपर्छ त्यही अनुसारको बनाउन सक्नुहुन्छ। यो हाम्रो 3 भएको छ, 7 8 तपाईलाई कति मनपर्छ त्यही अनुसार बेस बनाएर सकाउने। जुन हामीले यो यसरी नै यसलाई दोहोऱ्याइ दोहोऱ्याइ गरेर तपाईलाई कति इन्चसम्म बेस मनपर्छ यसरी त्यही अनुसार बेस बनाउने। फेरि हामीले 4 सिक्री बनाइसक्यौँ। फेरि यहाँबाट यो डबल क्रसेको माथिबाट फेरि डबल क्रसे बनाउने, एक सिक्री डबल क्रसे। यसरी नै हामीलाई आवश्यक पर्ने बेस कतिसम्म तपाईलाई आवश्यक पर्छ आवश्यकता अनुसार बेस बनाउने। मैले चाहिँ यो बेस चाहिँ 7 इन्चको बनाएको छु, 7 इन्च 24 सेमको बनाएको छु। अब चाहिँ हामी यो यसको बेसको काम सकिसकेको छ। अब फेरि हामी 1 2 3 4 सिक्री बनाउने। त्यसपछि यहाँ यो जुन यो कर्नर छ त्यसैमा यसरी डबल क्रसे बनाउने यसरी। अब चाहिँ हामी यो चारैतिरबाट माथिको पार्ट बनाउँछौँ। यसरी बनाइसकेपछि फेरि एक सिक्री, फेरि हामी यो यहाँ सबै ठाउँमा अघि जस्तै डबल क्रसे एक सिक्री कर्नरमा बाहेक यसो गरेर बुनेर यो कर्नरसम्म आउने यसरी। फेरि यहाँबाट एक सिक्री, यसरी एक सिक्री, फेरि यहाँ एक सिक्री, फेरि एक सिक्री। अब चाहिँ हामी यो कर्नरमा यसरी यहाँ उठाउँछौँ। यसरी उठाएपछि फेरि एक सिक्री गरेर यही कर्नरमा हामी यसरी उठाउने। अब चाहिँ फेरि एक सिक्री, फेरि यही कर्नरमा दुईटा यसो गर्ने, यसरी दुईटा उठाउने। यो कर्नरमा हाम्रो जो तीनवटा डबल क्रसे हुनुपर्छ। फेरि एक सिक्री, फेरि अब अघि जस्तै प्रत्येक डबल क्रसेको माथि डबल क्रसे बनाउने यसरी एक सिक्री लिने, फेरि डबल क्रसेको माथि डबल क्रसे यसरी एक सिक्री, डबल क्रसे, एक सिक्री। अब हामी यो कर्नरमा नपुगुन्जेल सरसर्ती अघि जस्तै बुन्ने, एक सिक्री डबल क्रसे। फेरि हामी यहाँ कर्नरमा आइसक्यौँ। एक सिक्री लिने, यो हटाएर 1 2 या 3, यो 3 घरमा आएर चाहिँ हामीले यहाँ यसरी यहाँ एउटा डबल क्रसे बनाउने, फेरि एक सिक्री लिने, यही होलमा यही घरमा अर्को पनि एउटा डबल क्रसे बनाउने। अब चाहिँ हामी एक सिक्री लिन्छौँ र यो साइडमा जान्छौँ यसरी। यो चाहिँ यो कर्नरमा चाहिँ हामीले एउटै होलमा दुईवटा तीनवटा डबल क्रसे बनाउँछौँ, यताको एउटा यताको एउटा गरेर। अब चाहिँ अघि जस्तै एक सिक्री लिने अनि एउटा डबल क्रसे, एक सिक्री एउटा डबल क्रसे, एक सिक्री लिने एउटा डबल क्रसे गरेर फेरि यो कर्नरमा आउने, फेरि एक सिक्री। अब फेरि हामी यो कुनामा आइसकेको छौँ। यहाँ पनि हामीले यो तीन घरको सिक्रीमा तीन घरमा चाहिँ हामी तीनवटा डबल क्रसे गर्छौँ। एउटा बनायो एक सिक्री, फेरि अर्को दुईटा, अर्को एउटा, दुईटा भयो, फेरि एक सिक्री, फेरि तीनवटा, एउटै घरमा तीनवटा डबल क्रसे बनायो यसरी। अब चाहिँ फेरि एक सिक्री लिएर हामी यहाँदेखि यो कुनासम्म नपुगुन्जेल सरसर्ती एक सिक्री अनि डबल क्रसे गरेर बनाउने, एक सिक्री डबल क्रसे गरेर बनाउने।
हामी चाहिँ फेरि यो कुनामा आइसकेको छौँ। अघि नै चाहिँ हामीले यहाँ दुईवटा डबल क्रोसे मात्रै बनाएको छौँ, एउटा मात्रै यो होलवाला। अब फेरि हामी यही घरमा चाहिँ अर्को एउटा डबल क्रोसे बनाएर फेरि एक सिक्री बनाएर यसरी यसको माथि चाहिँ हामी यसरी जोड्ने। यहाँ कुनामा पनि तीनवटा डबल क्रोसे भइसक्यो। प्रत्येक कुनामा चाहिँ हामीले तीन तीनवटा डबल क्रोसे बनाएको छौँ एउटै घरमा। अब चाहिँ हामीले केही गर्नु पर्दैन, फेरि चारवटा सिक्री, फेरि अघि जस्तै प्रत्येक घरको माथि चाहिँ हामी डबल क्रोसे घरको माथि चाहिँ हामी फेरि अघि जस्तै डबल क्रोसे गरेर मात्रै बनाउने। यसरी फेरि एक सिक्री अनि फेरि डबल क्रोसे, फेरि एक सिक्री, डबल क्रोसे। अब चाहिँ हामीले यो कुनामा नि केही गर्नु पर्दैन, एक सिक्री लिने, यो डबल क्रोसेको माथि सरसर बनाउने मात्र यसरी। अब चाहिँ हामीले घर सर बढाउनु केही गर्नु पर्दैन, बुन्दै जाने मात्र। तपाईलाई कत्रो लेन्थ मनपर्छ त्यही अनुसार बनाउँदै जाने। यसरी एक राउन्ड बनाएर हामी यहाँसम्म जोडिन आउँछौँ। कतै केही नगर्ने, डबल क्रोसेकोमा डबल क्रोसे गर्ने, एक सिक्री बनाउने बिचमा, यसरी नै हामी यहाँसम्म आइपुग्ने। म चाहिँ यहाँ लास्टमा आइसकेको छु। फेरि एक सिक्री गरेर जुन हामीले चार घरको सिक्री बनाएको थियौँ, 1 2 3, 3मा लगेर चाहिँ यसलाई यसरी स्लिप स्टिचले जोडिदिने। फेरि हामी चार सिक्री लिने, फेरि यसरी नै हामी चाहिँ फेरि यहाँ एक सिक्री डबल क्रोसे, एक सिक्री डबल क्रोसे गरेर तपाईलाई यसरी आफ्नो कति लेन्थ आवश्यक पर्छ त्यही अनुसार चाहिँ बनाउन सक्नुहुन्छ। यहाँबाट यसरी माथि गएर कति लेन्थ आवश्यक पर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। बिचमा चाहिँ हामी एउटा कलर चाहिँ गर्नु मन लागे गर्दा पनि भयो, नगर्नु मन लागे नगर्दा नि भयो। बिचमा कलर पनि एड गर्न सक्नुहुन्छ। हामी चाहिँ बनाउँदै जाउँ। अब हामी यसलाई यसरी नै कति आवश्यक पर्छ आफ्नो लेन्थ त्यही अनुसार अब बनाउँदै जाने। चार सिक्री, फेरि डबल क्रोसे, फेरि एक सिक्री, फेरि डबल क्रोसे, यसरी नै आफ्नो आवश्यक लेन्थ नपुगेसम्म बनाउँदै जाने। मेरो चाहिँ ब्यागको यो 15 जति भइसकेको छ, 15 इन्च। यसरी मैले 15 इन्च बनाइसकेको छु। तपाईहरुलाई मनपर्छ भने एउटै कलरले माथिसम्म बनाउनु पनि सक्नुहुन्छ, बीचमा कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। म पनि बीचमा यो व्हाइट कलर चेन्ज गर्न लागिरहेको छु। यसको लागि चाहिँ पहिला तपाईले एक सिक्री लिएर यसरी एक सिक्री लिएर यो पुरै राउन्ड चाहिँ सिङ्गल क्रोसे गरेर बनाउने। यसरी सिङ्गल क्रोसे गरेर यो हामी एक राउन्ड पुरै बनाउने। यसरी एक घर यो बीचमा, एक घर यो डबल क्रोसेको माथिबाट उठाएर सिङ्गल क्रोसे एक राउन्ड पुरै बनाउने। कलर चेन्ज नगर्ने भए सरसर माथिसम्म बनाउँदा पनि हुन्छ। यसरी मैले चाहिँ एक राउन्ड पुरै सिङ्गल क्रोसे बनाइसकेको छु। अब हामी यहाँबाट धागो चेन्ज गर्छौँ। यसरी एक, अघि जस्तै चारवटा सिक्री बनाउने, 1 2 2 3 4, यसरी चारवटा सिक्री बनाइसकेपछि यसरी एउटा घर छोडेर हामी अर्को घरमा डबल क्रोसे, यसरी फेरि एक सिक्री, फेरि यो घर छोडेर एउटा घर छोड्ने, अर्को घरमा गएर डबल क्रोसे, फेरि एक सिक्री, फेरि यो घर छोड्ने, अर्को घरमा गएर डबल क्रसे, फेरि एक सिक्री, फेरि अर्को घरमा यो घर एक घर छोड्ने, अर्को घरमा गएर डबल क्रसे। यसरी नै हामीले तलको जस्तै तलको जस्तै गरेर बनाउने हो। तपाईलाई कतिसम्म लम्बाइ मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यसबाट हामीले 10 इन्च जति बनाएर बाँकी फेरि हामी यो निलो धागोबाटै सुरु गर्छौँ। बिचमा हल्का डिफ्रेन्ट देखियोस् भनेर मात्र मैले यो सेतो धागो युज गरेको हो। तपाईहरू आफ्नो चोइस अनुसार कलरफुल धागो पनि युज गर्न सक्नुहुन्छ। यसरी कति लम्बाइको ब्याग बुन्न चाहनुहुन्छ त्यही अनुसारको बिचको भाग राख्न सक्नुहुन्छ। एक सिक्री डबल क्रसे, एउटा घर स्किप गरेर यसरी कतिसम्म तपाईलाई मनपर्छ त्यही अनुसार यो पनि पुरै माथिसम्म बनाउने। मैले चाहिँ यो सेतो पार्ट चाहिँ 9 इन्च जति बनाएर सकाइसकेको छु। अब हामी यहाँ यो लाइनमा हामीले योबाट यो जोड्ने बेलामा हामीले यहाँ एक लाइन चाहिँ सिङ्गल क्रोसे गरे जस्तै यहाँ पनि एक लाइन हामी पुरै सिङ्गल क्रोसे गर्ने। यसरी एक सिक्री अनि प्रत्येक घरमा सिङ्गल क्रोसे, यसरी यसरी एक राउन्ड पुरै सिङ्गल क्रोसे गर्ने। यसपछि चाहिँ म यो सिङ्गल क्रोसेको सबैमा सकिसकेको छु। हामीले यसपछि यहाँ स्लिप स्टिच गरेर यहाँ यसरी जोड्ने यसलाई। यति भइसकेपछि फेरि अब हामी यहाँ धागो चेन्ज गर्छौँ। धागो चेन्ज गरेर 4 सिक्री, 1 2 3 4, यसरी 4 सिक्री बनाएपछि अघि जस्तै डबल क्रोसे यो ठ्याक्कै यसको माथि मिलाएर डबल क्रोसे बनाउने। एक सिक्री फेरि डबल क्रोसे, एक सिक्री फेरि डबल क्रोसे, एक सिक्री फेरि डबल क्रोसे, एक घर छोडेर यहाँ बिचमा एक घर छोडेको छौँ। यसरी नै एक घर डबल क्रोसेबाट एक घर छोडेर एक सिक्री बनाएर एक घर छोड्ने अनि फेरि अर्कोमा डबल क्रोसे गरेर फेरि हामी यही धागोले बुन्छौँ। तपाईलाई मनपर्छ भने एउटै धागोले मात्र पनि बनाउन सक्नुहुन्छ। यसरी हाम्रो अहिले यो 24-25 जति भएको छ भने यसलाई लगभग 29 जति नहुन्जेलसम्म म यसरी 29 नहुन्जेलसम्म म बनाउँछु। अब म यो निलो धागोले सुरु गर्छु। व्हाइटलाई बिचमा डिजाइन जस्तो बनाएर राख्छु म। अब हामी 29 नहुन्जेलसम्म यो अर्को धागोले माथिसम्मै बनाउने। मैले चाहिँ यो ब्याग 29 इन्च बनाइसकेको छु। अब चाहिँ हामीले यसमा बोक्नको लागि यहाँ स्ट्राइप बनाउनु पर्नेछ, जसको लागि चाहिँ मैले पहिला सुरुमा चाहिँ सिङ्गल क्रोसे गरेर यो मुखमा चाहिँ 2 राउन्ड बनाउँछु, जसले ब्याग अलि बलियो होस् भनेर। यसरी हामीले सिङ्गल क्रोसे मात्रै गरेर टोटल्ली 2 राउन्ड बनाउने। मैले चाहिँ यहाँ यसरी 2 लाइन सिङ्गल क्रोसे बनाएर सकाइसकेको छु। यसलाई चाहिँ हामी यसरी अब बन्द गरिदिने। अब हामी यसमा चाहिँ बोक्नको लागि स्ट्राइप बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामी यसरी यसरी यसलाई चाहिँ अब हामी यसरी 3 भागमा चाहिँ यसरी विभाजित गर्ने। त्यसपछि यसरी चाहिँ हामीले यो सिधा भागबाट माथि यसरी यसलाई घर उठाउने। 1 2 3 4, 4 घर उठाउने। अनि यसरी जुन हाम्रो अघि जस्तै एक सिक्री छोडेर एक घर छोडेर फेरि हामीले यहाँ डबल क्रोसे गर्ने, फेरि एक सिक्री, फेरि एक घर छोडेर यहाँ डबल क्रोसे, फेरि एक सिक्री एक घर छोडेर यहाँ डबल क्रोसे। यसरी चाहिँ हामीले यता र यता 10-10 इन्च चाहिँ बनाउने। एक सिक्री, एक सिक्री छोड्यो, फेरि डबल क्रोसे। यो र यो साइड बराबर बनाउनु पर्दछ। मैले चाहिँ यहाँ टोटल 10 इन्चको बनाइसकेको छु, यता र यता गरेर 20 इन्चको। अब फेरि हामी यतैबाट फेरि यसरी अघि जस्तो फर्स्टमा जस्तै 4 सिक्री, 3 4, फेरि हामी यही घरको माथि यसरी एक सिक्री, फेरि डबल क्रोसे, एक सिक्री, फेरि डबल क्रोसे, यसरी नै हामी यहाँसम्म यो साइडसम्म आउने। हामी फेरि यो लास्टको पार्टमा आइसकेको छौँ। यहाँ डबल क्रोसे बनाउने, फेरि एक सिक्री बनाएर 1 2 3, यो तीनवटा भएको 3 सिक्रीमा चाहिँ गएर यसरी, फेरि यहाँ पनि 3 सिक्रीमा गएर यसरी डबल क्रोसे बनाउने। त्यसपछि यसलाई यसरी सकाउने। यहाँ हामीले चाहिँ यहाँ दुई लाइन चाहिँ यसलाई यसरी दुई लाइन चाहिँ अझ माथि हामीले यहाँ थपेको छौँ 10 इन्चको। अब फेरि हामी यता पनि यस्तै गरेर दुई लाइन चाहिँ 10 इन्चको बनाउँछौँ। मैले चाहिँ यता पनि एक लाइन बनाइसकेको छु यसरी साइडमा। फेरि यहाँबाट हामी 4 सिक्री लिने, 1 1 2 3 4, 4 सिक्री लिएर फेरि यहाँदेखि single double crochet, single chain, double crochet, single chain, यसरी नै हामी यहाँसम्म चाहिँ यो एउटा बाँकी नहुन्जेल यहाँसम्म चाहिँ बनाउने। यहाँ चाहिँ म अब लास्टमा आइसकेँ। एक सिक्री लिएर यसमा डबल क्रोसे गर्ने यसरी, फेरि एक सिक्री, 1 2 3, यसरी यहाँ गएर फेरि एउटा डबल क्रोसे लिने। अब चाहिँ हामी बोक्नको लागि डोरी बनाउँछौँ। यसको लागि चाहिँ यहाँबाट सिक्री राखेर हामी यता लगेर जोडेर बोक्नको लागि बनाउने। यसको लागि चाहिँ तपाईँलाई जति लामो बनाउनु मन लाग्छ बनाउँदा हुन्छ। त्यही यो सिक्री राख्दाखेरि चाहिँ बेजोड अङ्कमा चाहिँ सिक्री राख्नुपर्छ, 1 2, अनि हल्का लुज पनि सिक्री राख्नु। मैले चाहिँ यो डोरीमा 75वटा सिक्री राखेको छु। मसिनो धागो भएर धेरै लागेको होला। 75 सिक्री राख्दा चाहिँ यसमा चाहिँ लेन्थ चाहिँ 38 जति भएको छ। तपाईहरुले चाहिँ आफ्नो धागोको साइज अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि हामीले 1 2 3 3 मा गएर चाहिँ स्लिप स्टिचले यो चेन धागो बनाएकोलाई यसमा जोड्ने। मैले चाहिँ यता यो 75वटा घरको चेन बनाएर चाहिँ यता जोडेर चाहिँ मैले धागो कट गरेको छु, अब हामी अर्को साइडमा पनि यसरी नै एउटा गाँठो बनाएर यसरी एक घरको यहाँ 1 2 3, 3 घरमा आएर चाहिँ यसरी घर उठाउने अनि यता साइडमा पनि 75वटै सिक्री बनाउने। तपाईलाई मनपर्छ भने लामो छोटो बनाउनु सक्नुहुन्छ। जति घर राखे पनि बेजोड अङ्कमा घर राख्नुहोला। यसरी म यहाँ पनि 75 घर राखेर यतापट्टि जोड्ने छु। यसरी मैले यता पनि 75 घर हालिसकेको छु। अब चाहिँ हामी यसलाई यहाँ स्लिप स्टिचले यसरी स्लिप स्टिचले जोडिदिने। त्यसपछि यहाँ जोडिसकेपछि चारवटा सिक्री बनाउने। चारवटा सिक्री बनाएर अघि हामीले नेट बना जस्तै गरेर यहाँ डबल क्रोसे गर्ने, फेरि एक सिक्री, फेरि यहाँ डबल क्रोसे, फेरि एक सिक्री, फेरि डबल क्रोसे, फेरि एक सिक्री यसरी यो कुनासम्म यहाँसम्म आउने। अब चाहिँ हामी यहाँ लास्टमा आइसकेको छौँ। यसरी डबल क्रसे, एक सिक्री, फेरि यहाँबाट डबल क्रसे अनि एक सिक्री, फेरि डबल क्रसे भएर अब फेरि एक सिक्री बनाउने। अब चाहिँ हामी यो डोरीको भागमा चाहिँ बनाउँछौँ। यसरी हामीले यो यसरी साइडबाट नउठाइकन यो पछाडिबाट पार्टबाट उठाउने, एक सिक्री छोड्यो अनि अर्को सिक्रीमा गएर चाहिँ हामी यसरी डबल क्रसे, फेरि एक सिक्री, फेरि यो एक घर छोडेर अर्को घरमा चाहिँ डबल क्रसे, फेरि एक सिक्री, फेरि यो घर छोडेर अर्को घरमा डबल क्रसे। यसरी जुन यो पछाडिको पार्ट छ त्यसरी उठाउने, साइडबाट उठाउन त्यही भएर गाह्रो हुन्छ, हल्का लुज राख्नुपर्छ। एक घर छोडेर अर्को घरमा डबल क्रसे, यसरी नै यहाँसम्म बनाउने। अब चाहिँ हामी यहाँ लास्टमा आइसकेको छौँ, एक सिक्री बाँकी छ। त्यसपछि चाहिँ हाम्रो यो जुन डबल क्रसे छ त्यहाँ लगेर डबल क्रसे गरेर जोडिदिने। यो हाम्रो यो डोरी चाहिँ यस्तो खालको बनेको छ। अब फेरि एक सिक्री, त्यसपछि हाम्रो यो अघि जस्तै एक सिक्री डबल क्रसेवाला यसरी यहाँसम्म, फेरि यहाँसम्म बनाउने। त्यसपछि हामी यहाँ आइसकेका छौँ। त्यसपछि यो डबल क्रसेको माथि यसरी डबल क्रसे गर्ने, फेरि एक सिक्री, अनि अघि जस्तो हामी यो घरको पछाडिबाट यसरी डबल क्रसे उठाउने, यसरी, फेरि एक सिक्री, फेरि एक घर छोड्ने, अर्को घरमा डबल क्रसे, फेरि एक सिक्री, यहाँ एक घर छोडेर अर्को घरमा डबल क्रसे, यसरी यसरी नै हामी यहाँसम्म आउँछौँ बुनेर। यसरी म यहाँ लास्टमा आइसकेको छु। फेरि एक सिक्री गरेर अब चाहिँ हामी यहाँ 1 2 3 3मा लगेर यसरी यसरी स्लिप स्टिचले चाहिँ यहाँ जोडिदिने। यहाँ सिक्रीमा तपाईले यतिकै पनि यो सकाउन सक्नुहुन्छ। यो पुरा भइसकेको छ। होइन भने एक राउन्ड पुरै सिङ्गल क्रसे गरेर अझ बलियो बनाउन सक्नुहुन्छ। यसरी यसरी पुरै एक राउन्ड चाहिँ सिङ्गल क्रसे बनाएर यसलाई अलि हामी बलियो बनाउँछौँ। यसरी पनि यत्तिकै पनि बोक्न सक्नुहुन्छ, बलियो नै छ तर अझ मजबुत बनाउनको लागि चाहिँ एक राउन्ड चाहिँ पुरै सिङ्गल क्रसे। हामी यो सिङ्गल क्रसे चाहिँ यो डोरीमा पनि बनाउँछौँ। यसरी यसरी यो डोरीमा पनि पुरै एक राउन्ड चाहिँ डोरीदेखि लिएर सबै ठाउँमा चाहिँ यसरी सिङ्गल क्रसे बनाउने। यसरी यो अब पुरा भइसकेको छ। म चाहिँ यहाँ भित्रबाट पनि एक राउन्ड सिङ्गल क्रसे बनाउँदैछु। यो पार्टमा चाहिँ दुई सिक्री बिचमा दुई सिङ्गल क्रसे अनि हामीले यहाँ बिचमा अनि यो जुन यो हामीले जोडेको भाग छ त्यहाँ चाहिँ एउटा यसरी सिङ्गल क्रसे, फेरि यहाँ यसरी एउटा सिङ्गल क्रसे। अब चाहिँ हाम्रो यो उमा आइसकेको छ। यसरी एक सिक्री यहाँ सिङ्गल क्रसे, फेरि एउटा सिङ्गल क्रसे, फेरि यहाँ यो जुन डबल क्रसेको छ यहाँ त्यहाँ एउटा सिङ्गल क्रसे। यसै गरेर म चाहिँ यहाँसम्म मात्रै बनाउँदैछु, यो पार्टमा चाहिँ बनाउँदिनँ, यहाँसम्म मात्रै बनाउँछु। यसरी नै एउटा सिङ्गल क्रसे बिचमा, फेरि यहाँबाट यसमा, यहाँ बिचमा एउटा सिङ्गल क्रसे, फेरि यहाँ, यसरी नै म यहाँदेखि यहाँसम्म बनाउँछु। मैले चाहिँ यसरी यहाँ सकाइसकेको छु। यहीँसम्म मात्रै बनाएको छु मैले। योभन्दा यता चाहिँ अब हाम्रो सिङ्गल क्रसे अलरेडी एक लाइन बनाइसकेको छ, धेरै बनाउँदा नै राम्रो देखिँदैन। यसरी मैले पुरै एक राउन्ड गरिसकेको छु। यता पनि म अब यसरी नै यहाँदेखि यहाँसम्म एक राउन्ड, यसरी यहाँदेखि यहाँसम्म चाहिँ एक राउन्ड फेरि यताकोमा नि बनाउँछु म। मेरो चाहिँ यो ब्यागको यो भित्रको पार्ट पनि बुनेर सिङ्गल क्रसे बुनेर रेडी भइसकेको छु। मैले चाहिँ यो पुरै बनाइसकेको छु। ब्याग एकदम राम्रो बनेको छ, साइज पनि एकदम पर्फेक्ट भएको छ। ह्यान्डब्यागको रूपमा एकदम राम्रो, भित्रको पार्टलाई बुनेर अझ राम्रो बलियो पनि देखिएको छ। यसको डोरी पनि एक्स्ट्रा र राम्रो देखिएको छ। बनाउन एकदम सजिलो छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई सपोर्ट गर्नुहोला। मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।